हे प्रभु, ल गाइज हेर्नु, यो नर्मल खोला चाहिँ यहाँ छ यसरी त्रिशुली खोला। तर यहाँ हेर्नुहोस् त प्रकृतिको लीला हेर्न सक्नु।
सकेन, सकेन।
त्यहाँ हेरौँ त तार कसरी नाचिरहेको छ। हे प्रभु, ओ गाडी त्यहाँ नराखौँ न। हे प्रभु, ल
सबै हाने गयो
ल, त्यहाँ हेर्नु त भैँसे। ल
ल ल ल नभन्ने
के भने नि त बेतराती लान्छ भनेर कोही भने मान्दैन।
सेकेन्डमै ल यार, मैले भने नि
मोटरतिर फोन गरिदिउँ के।
ए अनिललाई फोन गर अनिललाई।
फोन हान्न फोन।
मेरो बिहानै सिट्यो भने पैसा छैन सिट्यो। ल अहिले मान्छे ल ल अहिले खोला तुरन्तै माथि उक्ल्यो यार। ल हेर त कति मान्छे ल ल यार, कति मान्छे मऱ्यो होला ओइ।
कति
कति अब जम्मै मान्छे घरमा चुप्लाएर बस्यो अनि
बेलुकादेखि जम्मै डुबिसक्यो यहाँ। अनि
ओइ अनिललाई फोन गर्न आइज भन।
मान्छेले फोन गरे भने फोनमा उठाउँदैन।
हेर त ल।
अनिल कहाँ त कहाँ?
काठमाडौँ भाग भन् छिटो।
तँ भाग छिटो भाग भाग मारेर उता मान्छे चोकटेपट्टि जा, बेतराती बजार केही छैन, छिटो भाग।
केसीहरू कटै कटेन।
बिचरा यो गुम्बा पनि केही रहेन, छोर्तिन्दा गुम्बा मात्रै रहेछ। अब खबर मियाङ लो उजिर दिएर खबर याङ ज्याङ ज्याब दिएर। गुम्बा पनि केही रहेन, तास नास यस्तो अवस्था बनाएछ। त्रिशुली बसपारा हाई स्कुल मस्जिद ग्यारेज केही रहेन। कस्तो पाप के लाग्यो होला, यस्तो के दशा लाग्यो, यस्तो पुरा कालो दिनै लागेछ। भदौको 10 गते 2083 को भदौको 10 गतेको कालो दिन।
पुरै त्रिशुली आमा लाइभ यो चाहिँ है गाइस, यस्तो लाइभ छ। ओहो, पुरा ड्याम फुटेर आयो यार, पुरा चाइनाको ड्याम फुटेर आएर रहेछ। आमामामामामा, ल यहाँ हामीले अब ओहो यार, यो पुरै ड्याम फुटेर आएको, ड्याम फुटेर आएको। यो घर गयो यो। ल ल, त्रिशुली बजारै गयो यार, ल गयो यार। ओ ए सिलास, यता यता आऊ, यता आऊ, यता यता।
लाउन नि, के भयो? लौ न, मेरो आमा, मेरो आमा कत्रो आयो। लौ न, लौ न नि।
ओ ल ताली होला छेकी गरी भने होइन ताली होला।
अब त्यो देवी डुबानमा पर्छ जस्तो छ।
ए ताली होला ल भाग भाग भाग।
मेरो आमा हेर्नु त कत्रो आयो। लौ न नि।
बटर केही छैन रे। हो। आमा, कहाँको के होला यो? हेर्नु त, यहाँ आइपुगिसक्यो। हाइ, आउनु नि। गयो। तिनीहरू त्यहाँ किन बस्यो होला? मेरो आमा, कत्रो भएर आयो। तिनीहरू किन बस्यो होला त्यहाँ? हे भगवान्, जम्मै डुबायो। मेरो आमा, देवीहाट डुबानमा पर्यो, पर्यो। मन्दिर हेर, जम्मै लग्यो, मन्दिर छैन केही पनि। जाऊ रोशन, जाऊ। हेर्नु त।
यो धादिङ बेसीदेखि पृथ्वीराजमार्ग जोड्ने पुल पनि बगेको छ।
धादिङ बेसी जोड्नको लागि मद्दत पुर्याइरहेको यो लाइफलाइन खुर्केखोला स्थितको यो पक्की पुल बाढीले बगाएको छ।